2 महिनामा खोइ त जेनजीको सरकारले के गर्यो? एकजना मान्छे पक्रिन सक्यो? पक्रिन सक्यो? अब सक्दैन, अब सक्दैन। अब नदिएर के गर्नु त? नदिएर के गर्नु त सुदन भाइले?
सुन्नुहोस् न, तपाईँको माग यति
ओके, जस्तो गृह मन्त्रालयमा चाहिँ यति बेला वार्ता हुने भनेर भन्ने कुरा रहेको छ, त्यो वार्तामा हजुर जानुहुन्छ कि जान्नुहुन्न?
गृहमन्त्रीसँग म वार्तामा जान्न होइन, गृहमन्त्रीले म गृहमन्त्रीसँग म वार्तामा जान्न, गृहमन्त्रीसँग वार्तामा गृहमन्त्री लेभलको मान्छे मेरो मान्छेहरू जान्छन्। मैले वार्ता गर्नु पर्दाखेरि मैले भने त जेनजीका घाइतेहरूलाई, जेनजी परिवारलाई र असली जेनजीहरू जो आज बाटोमा छटपटाएर हिँडेका घाइतेहरू छन्, पीडितहरू छन्, तिनलाई किन आज त्यसले गरी हटाइयो र बारबारा फाउन्डेसनको त्यो बम भन्ने बहिनीलाई नि, त्यो बम भन्ने बहिनीलाई बोकेर आज नयाँ एलायन्स बनाएर के यिनीहरूको देश हो, यिनीहरूको देश हो, यिनीहरूको देश हो, अनि जहाँ पनि अघि बढाउने, अनि सोसियल मिडियाको चरम दुरुपयोग गरेर सिंहदरबार डराउने, सिंहदरबार डराउनेलाई, सिंहदरबार डराउनलाई पानी बाँड्नेलाई किन पक्राउनु गर्नु हो?
तर उहाँ त जेनजीको लिडर भनेर भनिराख्नु भएको छ त।
लिडर बनाइयो, अब हामी बनाउँछौँ नि जेनजीको लिडर, अरू पनि छन् नि त्यस्तै चेली, तीभन्दा राम्रा छन्, तीभन्दा राम्रा छन्, डलर नखाने छन्, नेपाली पन भएका छन् त। एकजना बहिनी छैनन् के कार्की, किशोरी कार्की छिन् त, वकिल हुन् त, त्योभन्दा बढी पढेको, एलएलबी गरेकी रहेछन् होइन, किशोरी छिन् त, अर्की बहिनी पनि छिन्, ह्याप्पी काफ्ले भन्ने छिन्, रुँदै हिँडेका छिन्, छन् धेरैजना। तर जेनजीको माग कहाँ पुरा भयो त? जेनजीका तिनवटा कुरा थिए, सुशासन, भ्रष्टाचारीलाई तुरुन्तै पक्री, हो कि होइन? जो कम्युनिस्टहरूले उठाउनु पर्ने नारा, जो कम्युनिस्टहरू त्यही नारा बोकेर, त्यही मुद्दा बोकेर आज सत्तामा पुगे, अनि उनीहरू अरबौँपति भए, विदेशसम्म पैसा लगानी गरे। आज ती सर्वहारा वर्ग र भुइँ मान्छेलाई त्यही सडकमै छोडे। तिनै सर्वहारा वर्ग र भुइँ मान्छेलाई आज मैले त्यो एउटा चाहिँ कस्तो भने लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका, आफ्नो घर गुमाउँदै गरेका, आफ्ना परिवार गुमाउँदै गरेका, आफ्ना छोराछोरी गुमाउँदै गरेका मान्छेहरूको आवाज बोल्दै आज यहाँसम्म आउँदाखेरि आज यो मध्यराति पनि तपाईँहरू यत्रो आम नागरिकहरूले यो स्वागत गर्नु, तपाईँहरू पत्रकार साथीहरूले यो स्वागत गर्नु भनेको मेरो लागि मात्रै होइन, यो सम्पूर्ण नेपालीहरूको लागि एउटा खुसीको कुरा हो, खुसीको कुरा हो।
भारत भ्रमणको उपलब्धि के रह्यो दाइ?
भारत भ्रमणको उपलब्धि भन्नुपर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने, म विशेष आफ्नो कामले म भारत गएको, तर म जानुभन्दा पहिले एयरपोर्टदेखि मलाई पिछा गरियो है, त्यहाँको एम्बासेडरले।
हजुर,
म एम्बासेडरको कुरामा पनि आउँछु है, विशेष गरेर मेरो पछाडि स्पाई लगाइयो त्यहाँ, मैले थाहा पाएँ।
आज पनि प्लेन छुट्यो भन्ने कुरा सुने,
आज पनि प्लेन छुटेको होइन, आज पनि मलाई त्यही तपाईँको 40 मिनट रोकेकै हो।
40 मिनट रोकियो भन्ने समाचार आयो।
अनि मैले त्यहाँको एम्बासेडर होइन, ऊ त पैसा तिरेर गएको हो नि त, आरजु देउपाले पठाएको। सबै देशको एम्बासेडरहरू तानियो, त्यहाँको एम्बासेडर किन तानिएन अहिलेसम्म? र तपाईँको अस्ट्रेलियाको एम्बासेडर किन तानिएन भनेर यो भनेपछि यो सरकार कस्तो सेटिङमा रहेछ त? जेनजीहरूले कुन सरकार पाए? 75जना बच्चाको जुन रगतबाट बनेको सरकार कसको आडमा चलेको रहेछ र कस्तो मान्छे राखेको रहेछ? र मैले उसलाई एउटै शब्द भने, म सुन व्यापारी हुँ, म तस्कर हुँ, म नक्कली नोटको कारोबार गर्ने हुँ, तपाईँ एउटा स्टाफ हो, स्टाफको ठाउँमा एउटा कर्मचारी हो, कर्मचारीको ठाउँमा काम गर्नुहोस्। मैले फर्केर आउनु पऱ्यो भने तपाईँको एम्बासी रहँदैन नि, याद गर्नुहोस् भनेर भन्ने मैले भनिदिएकै त्यही हो। र म उहाँलाई यहाँबाट के भन्छु भने, उहाँको छोरी बाहिर, छोरा बाहिर, उहाँ त्यहाँ जागिर खाएर बस्नु भएको छ, हो कि होइन? उहाँ जस्ता मान्छेहरू के अरे त्यो एम्बासेडरको नाम के, भारतीय एम्बासेडरको नाम के, शङ्कर के छ, डाक्टर शङ्कर शर्मा यस्तै है। मैले त्यो भनेपछि अनि त्यहाँबाट चाहिँ सर सरी, माथिको आदेश थियो। माथि भनेको कहाँ हो? माथि भनेको कहाँ हो? जबकि मेरो व्यक्तिगत ऊ छैन, जिन्दगी छैन, मेरो आफ्नो पर्सनल लाइफ छ नि त, मेरो आफ्नो कारोबार छ। म हप्तामा एकचोटि त मैले इन्डिया जानै पर्छ। मेरो राजनीतिक मेरो पेसा होइन नि, मेरो व्यापार व्यवसाय पनि छ नि त। म अरू नेताको जस्तो उहाँ गएर ढोग्नलाई गएको होइन नि। 7 सालको क्रान्ति कहाँबाट भएको थियो? 2004 सालमा काङ्ग्रेसको उदय कसले गराएको थियो? बीपी कोइराला कहाँ जन्मेको थियो? भारतमै जन्मेको मान्छे होइन? आज खोज्दै जाने भने गिरिजाप्रसाद कोइराला कहाँ जन्मेका थिए? मनमोहन र पुष्पलाललाई राखेर 2006 सालमा कम्युनिस्ट पार्टी कहाँ खोलिएको थियो? 2052 सालको जनयुद्ध कहाँबाट सुरु भएको थियो?
कहाँबाट सुरु भएको थियो? त्यही भारतबाट होइन। र एउटा कुरा के भन्नु भने म पुग्नुभन्दा पहिला यहाँको प्रधानमन्त्रीको के भन्छ स्वकीय यो राजनीतिक सल्लाहकार अभद्र कि के भद्र व्यवहार खनालले ट्विट गर्छन्। हेर्नुहोस्, ट्विट गरेर चाहिँ नि त्यो त बारबारा फाउन्डेसन, उज्जवल थापा फाउन्डेसनको होइन, उज्जवल थापा फाउन्डेसनको मान्छे भन्ने त तपाईँलाई थाहा छ नि। अनि उहाँले ट्विट गरिसकेपछि मैले बुझ्नु पऱ्यो कि परेन? म त उहाँ
तपाईँलाई पनि बारम्बार भारत जाँदाखेरि शङ्का गरिरहेछन्, आन्दोलनको बिचमा पनि भारत जाने, आन्दोलन घोषणा गर्दाखेरि पनि भारत जाने भनिरहेछन्, के भन्नुहुन्छ यो विषयमा?
होइन होइन, यो गलत कुरा हो। यो तपाईँले भारत एउटा कुरो के प्रश्न हुनुहोस् भने यो मैले उठाएको अभियान छ नि, तपाईँलाई म भन्छु कुनै भारतको सहयोग छैन, यो नेपाली माटोले खोजेको स्वाभिमानको लडाइँ हो। 2004 सालदेखि 2072 सालसम्म जुन खेल भएर चाहिँ यहाँ संविधान लादियो नि, त्यो संविधानको अब अन्त्य हुनको लागि यो 2079 साल फागुन 1 गते राजाका हातबाट पानसमा दियो बालेर हामीले मेचीको पुलबाट सुरु गरेको अभियान पनि हो, आन्दोलन पनि हो। अभियानले आन्दोलनको रूप लिएको हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो हामीले गर्न खोजेको आन्दोलन तपाईँहरू स्पष्ट हुनुहोस्।
हजुरलाई अहिले के
दुर्गा प्रसाई अर्ग्यानिक नेपाली हो, कुनै भारतमा जन्मेको होइन। हो, मलाई एक दुईवटा कुरामा ल्याए, मलाई वाक्क भएपछि मान्छेले भन्छ नि, ए भन्छ नि ढिक्क लागेर लु आफूले जोत्न सक्दैन भने अर्काले जोत्देऊ नि त, तिमीले खान सक्दैनौ भने तिमीले खाऊ न त। वाक्क लागेर चाहिँ नि मैले एउटा किताब विमोचन कार्यक्रममा पुगेको थिएँ, मलाई किताब दिए, किताब त ढोक्छ नि त, सरस्वती हो नि त, किताब भनेको त पुस्तक हो नि त।
मोदीसँग विशेष भेटघाट हो भन्ने हल्ला चलायो, के भन्नुहुन्छ यो विषयमा?
होइन, मोदीसँग भेटघाट हुनु मेरो व्यक्तिगत हेर्नुहोस्, विश्वका दुवैका राजाहरूसँग छ, मोदीसँग हुनु ठुलो कुरा होइन नि, यहीँका राजासँग भेटघाट हुन्छ।
यसपालि केही दिए कि दिएनन् मोदीले?
होइन होइन, मलाई केही दिएको छैन, के छैन छैन, मलाई छैन छैन छैन, मलाई केही छैन, मैले कसैलाई भेटेको छैन।
तपाईँको योभन्दा पहिलेको अगाडि पनि चर्चा थियो नि त।
मैले भेटेँ भने म मेरो फेसबुकमा फोटो हालेर म पोस्ट गर्छु, म यिनीहरूको जस्तो लुकाएर काम गर्दिनँ, पोस्ट गरेरै देखाइ देखाइ काम गर्छु, देखाइ देखाइ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने भारतलाई अगाडि बढाएर जुन यो आन्दोलन अहिले दबाउन जुन मिडिया अघि मलाई त्यहाँ म उहाँ छु यहाँ मिडियामा आइसक्यो भनेपछि कुन खेल हुँदैछ?
हजुरलाई अहिले के पनि आरोप लागिरहेको छ भने नि, अब हजुर अहिले भारतबाट आउँदै गर्दाखेरि चाहिँ भारतबाट चाहिँ युवाहरू लिएर आएर तपाईँले आन्दोलन गर्दै हुनुहुन्छ अरे भने चाहिँ तपाईँलाई एकदमै ठुलो आरोप।
त्यो भारतबाट युवा होइन, नेपाली नै 50 लाख भारत गएर यहाँ यो सरकारले रोजगारी दिँदैन, यो सरकारले सुरक्षा दिँदैन, यो सरकारले बस्न खाना दिँदैन, यो सरकारले भएका गरिबका घर जग्गा जमिन लिलाम गर्छ। तिनै गरिबहरू आज भारतमा गएका छन्, त्यो फर्केर आउँछन् देश जोगाउन। त्यो नेपालीहरू आउँछन्, कुन चाहिँ भारतीय आउँछ र यहाँ? नेपाली आउँछन्। यो कुरा त लेखेर राख्नुहोस्। 20 लाख भारतीयहरू हिँडिसके, आउँछन् आउँछन्।
अब कतिले यसो पनि भन्छन् दुर्गाजी, कतिले यसो भन्छन् भारतको सहयोग बिना,
त्यो भारतबाट 20 लाख नेपालीहरू फेरि यहाँ बिचमा काटेर भारतबाट मात्रै नहाल्नु होला। भारतमा काम गर्न गएका विशेष गरेर नेपालीहरू दाजुभाइहरूलाई मैले आह्वान पनि गरेको छ, उहाँहरू आउनुहुन्छ।
एउटा कुरा के पनि छ भने भारतको सहयोग बिना राजा ल्याउन नसक्ने भएर पनि गएको भन्छन्, के भन्नुहुन्छ यसलाई?
तपाईँलाई म एउटा कुरा भनौँ, राजा भनेको आज कति इम्पोर्टेन्ट रहेछ तपाईँहरूलाई। हरेक शब्दमा राजा आउँछ होइन, राजालाई सबैले निकालेर खेदेको हो नि त हामी सबैले होइन। आज राजा कति इम्पोर्टेन्ट रहेछ, मैले राजाको विषयमा यति नै बोलेँ। राजालाई नि राजा देउता भनेको नि खोपीमै भए पनि नि चाहिँदो रहेछ क्या भन्ने कुरा यो कुराले प्रश्न पारेको छ।
तपाईँ भनिदिनु न त, त्यस भए इन्डियाको सहयोग बिना दुर्गा प्रसाई एक्लैले राजा ल्याउने हो?
नेपाली जनताले राजा ल्याउनु पर्यो। हिजो के भारतले साथ दिएको थियो नेपाल एकीकरण गर्न? पृथ्वीनारायण शाहलाई साथ दिएको थियो? एक्लै पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको थियो त। दुर्गा प्रसाईले पनि नि एउटा कुरो हिजो एक्लै सुरु गरेको अभियान आज हेर्नुहोस् राति 12 बजी पनि यति मान्छे हुनुहुन्छ भनेपछि नि म यति खुसी छु। र मेरो विषयमा छाप्ने खास गरेर मिडियाहरूलाई के भन्छु भने तपाईँहरू अझै सुध्रिनुहोस्, तपाईँहरू अझै सुध्रिनुहोस्। कमसेकम तपाईँहरूलाई युट्युबै भन्ने राति यसरी कुद्नलाई देश जोगाउने कुरा हो यो। तपाईँलाई थाहा छ नेपाल एकीकरण भइकन एकपल्ट जङ्गबहादुरको पालामा यो भएर जङ्गबहादुरले सबै काटेर आफ्नो हातमा शासन लिएर यहाँसम्म यो देश ल्याएको थियो। त्यस पछाडि राजा महेन्द्रले जोगाएको थियो केही समय। अहिले यो देश सबैभन्दा बढी अप्ठ्यारो स्थितिमा छ। र तपाईँहरूलाई म यहीँबाट भन्दैछु, यो मङ्सिर 7 गते मैले भने नि तेल चामल केही राखेर तपाईँहरू बस्नुहोस्, यो तपाईँहरूको देश जोगाउने अभियान हो, आन्दोलन हो। र म तपाईँहरूलाई भन्दैछु यो अभियान सफल भएन भने, म तपाईँलाई भन्नु यो हाम्रो आन्दोलन सफल भएन भने गएको 3 महिनामा 2 लाख मान्छेले, अस्तिको डेटा होइन, 2 लाख मान्छेले देश छोडे होइन। अहिले एयरपोर्टको यहाँबाट गएका छैनन् मान्छे, दिल्लीमा गएर हेर्नुहोस् नेपाली कति जाँदैछन्। आजै मात्रै मैले देखेको, सुन्नुहोस् कुरो, 50 लाख मान्छेले अबको एक वर्षमा देश छोड्छन्, देश खाली हुँदैछ। 50 लाख मान्छे अबलाई देश छोडाउने कि यो व्यवस्था फ्याँक्ने, देश खाली गर्ने कि यो व्यवस्था फ्याँक्ने, यो तपाईँहरूको हातमा छ कुरा हो।
यहाँले मङ्सिर 7 आन्दोलन घोषणा गर्नुभयो र भारत जानुभयो। तपाईँ भारत गइसके पछाडि गृह मन्त्रालयले तपाईँको सचिवालयमा ल्याएर वार्ताको लागि पत्र बुझाएको छ। अब आन्दोलन हुन्छ कि वार्ता हुन्छ भन्ने अन्यलमा छ। के हुन्छ त? अब आन्दोलन हुन्छ कि वार्ता हुन्छ?
होइन, एकछिन, सरकारले वार्ताको लागि बोलायो, सरकारलाई स्वागत छ। कमसेकम खड्गप्रसाद ओलीले यति गरेको थियो भने नि एउटा केही पोइन्टमा जान्थ्यो होला है, त्यो गर्न सक्नु भएन होइन, र उहाँ सत्ताबाट च्युत हुनुभयो है। तर के छ भन्दाखेरि वार्ता गर्ने, तर वार्ता हुन्छ। सक्कली जेएनजी, घाइते जेएनजी, जो शहीद जेएनजी परिवार छन् नि, ती जेएनजीलाई लिएर वार्तामा बसिन्छ। आज जेएनजीको नाममा होइन त्यो बारबारा फाउन्डेसन, उज्जवल थापा फाउन्डेसनका मान्छेलाई लगेर जेएनजी एलायन्स बनाएर अनि जहाँ पनि वार्तामा लगेर जुन नौटङ्की जुन मञ्चन हुँदैछ नि त्यो कुरा हुँदैन। सम्पूर्ण जेएनजीहरूलाई, घाइते शहीद परिवार जेएनजी र असली जेएनजीलाई देश बचाउने हो भनेदेखि तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई सँगै लिएर गएर म वार्तामा बस्छु। तपाईँहरूलाई सँगै लिएर, त्यो पनि म प्रधानमन्त्रीसँग वार्तामा बस्छु, गृहमन्त्रीसँग बस्नुपर्ने भयो भने मेरो पनि गृहमन्त्री लेभलको मान्छे गएर वार्तामा बस्छ। मैले वार्तामा बस्नुपर्छ भने जेएनजीहरू लिएर गएर जो पीडित परिवारका जेएनजी छन् नि, शहीद परिवारका जेएनजी, घाइते।